भिडियोमा सूर्य ग्रहकै बारेमा वर्णन गर्न गइरहेको छु। गत भिडियोमा हामीले सूर्य ग्रह कुण्डलीको विभिन्न भावहरू, विभिन्न 12 भावहरूमा कस्तो प्रभाव पार्छ र कुन भावमा हुँदाखेरि कस्तो फल पाइन्छ र हामीले त्यसबारेमा के के उपायहरू, त्यसको लागि हामीले के के उपायहरू अपनाउन सक्छौँ भन्ने बारेमा छलफल गरेका थियौँ। आज हामी सूर्य ग्रह र राशिको सम्बन्धको बारेमा चर्चा गर्न गइरहेछौँ। कुन राशिमा हुँदाखेरि सूर्य ग्रहले कस्तो प्रभाव पार्छ, कस्तो फल दिन्छ हामीलाई भन्ने बारेमा, सूर्य ग्रह र राशिहरूको सम्बन्ध कस्तो छ भन्ने बारेमा आज हामी चर्चा गर्न गइरहेछौँ। सूर्य ग्रह, यो गत भिडियोमा पनि मैले भनेको थिएँ, सूर्य ग्रह एउटा राजा ग्रह हो, किङ हो, प्लानेट्सको किङ मानिन्छ भनेदेखि यो आत्माकारक हो। यसले आँखा, शरीरको हड्डी अथवा शिरको प्रतिनिधित्व गरेको हुन्छ र कार्यक्षेत्रमा पनि सरकारी कामकाजको कुराहरू, जागिरको पदोन्नतिका कुराहरू, पितासँगको सम्बन्ध यसले ओगटेको हुन्छ। भनेदेखि आज हामी के भन्दैछौँ भनेदेखि कुन राशिसँग कस्तो सम्बन्ध रहन्छ, हाम्रो कुण्डलीमा सूर्य ग्रह कुन राशिसँग बसेको छ र हामीले कस्तो फल प्राप्त गर्दैछौँ भन्ने बारेमा सामान्य रूपमा हामी चर्चा गर्न गइरहेका छौँ। अब त्योभन्दा पहिले हामीले के बुझ्नु पर्यो भनेदेखि सूर्य ग्रह र राशिको सम्बन्ध कस्तो हुन्छ, त्यस सम्बन्धमा हामीले विचार गर्दाखेरि सूर्य ग्रह विभिन्न नौ ग्रहहरूसँग यसको कस्तो सम्बन्ध छ, यसका मित्र ग्रह को को हुन्, शत्रु ग्रह को को हुन्, समग्रह कुन कुन हुन्, त्यो कुरा हामीले पहिले बुझ्नुपर्ने आवश्यक हुन्छ। सूर्य ग्रहको मित्रमा चन्द्रमा, मङ्गल र बृहस्पतिलाई लिन सकिन्छ। भनेदेखि यसको शत्रु ग्रह भनेको शनि, राहु, यी तीनटा शत्रु ग्रह हुन् भने बुध ग्रहलाई सम ग्रहको रूपमा लिइन्छ। अब सूर्य ग्रह सिंह राशिको ग्रह हो, यसको स्वराशि भनेको सिंह हो भनेदेखि मेष राशिमा उच्चको हुन्छ र तुला राशिमा नीचको हुन्छ भनेर हामीले भनिसक्यौँ। क्षत्रिय वर्णको राशि हो यो। धातुमा यसले तामालाई ग्रहण गरेको हुन्छ भने यसको प्रकृति भनेको पित्त प्रकृतिको राशि मानिन्छ, जुन चाहिँ औषधि क्षेत्रको लागि विशेष रूपमा लिने गरेको पाइन्छ या रोगको क्षेत्रहरूमा यो कुरालाई आवश्यक पर्ने हुन्छ। सूर्य ग्रहको पूर्ण दृष्टि भनेको सातौं मात्र, एक मात्र हो। कुनै पनि राशिहरूको स्वामी ग्रहको आधारमा कुन राशिसँग शत्रुता राख्छ भनेदेखि त्यसमा नराम्रो फल दिन्छ। यदि मित्र राशिमा बसेको छ, मित्र ग्रहको राशिमा बसेको छ भने त्यसमा शुभ फल रहनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै सन्दर्भमा हामीले कुरा गर्दाखेरि जस्तो मेष राशि लियौँ, मेष राशिको स्वामी ग्रह भनेको मङ्गललाई मानिन्छ। मङ्गल र सूर्यको घनिष्ठता, मित्रता हुने हुँदाखेरि त्यसमा हामीले राम्रो फल रहन्छ भन्न सकिन्छ। जस्तो यदि मेष राशिमा सूर्य ग्रह रहेको छ भने त्यस्ता व्यक्ति प्रसिद्ध हुन्छन्, बुद्धिमान पनि हुन्छन्, सक्रिय पनि हुन्छन् भनेदेखि धनको कुरामा भनेको अलिकति कमी रहने गर्दछ। अब त्यसै गरी हामीले वृष राशिमा जाउँ। वृष राशिको स्वामी भनेको शुक्र ग्रह मानिन्छ। त्यसैले शुक्र र सूर्यको सम्बन्ध राम्रो नहुने हुँदाखेरि भनेको धनको कुरामा त त्यति राम्रो हुँदैन भनेदेखि अन्य शुक्र ग्रहका कुराहरूमा जस्तो नाचगानका कुराहरू, शोक शौखिनका कुराहरू, भोगका कुराहरूमा भनेको बढी प्रभावित रहने हुन्छ। त्यसै गरी अब तेस्रो राशि मिथुन राशि। मिथुन राशिको स्वामी भनेको बुध ग्रहलाई लिन सकिन्छ, बुध ग्रहलाई मानिन्छ भनेदेखि बुध सम राशि भएको हुनाले त्यसमा राम्रो नराम्रो दुईटै फललाई लिन हामी सक्दछौँ। अब विद्याको क्षेत्रमा राम्रो हुन्छ, धनी पनि हुन्छ भनेदेखि अलिकति झगडालु प्रवृत्तिको हुन्छ भनेर भन्न सकिन्छ। अब चौथो राशि कर्कट राशि। यहाँ बसेको सूर्य ग्रहले कर्कट राशि हो भनेको एउटा जल राशि हो। सूर्य भनेको अग्नि तत्त्व प्रदान गर्ने हुनाले त्यहाँ पनि राम्रो फल प्राप्त हुन्छ भन्न सकिन्न। जस्तो धनको क्षेत्रमा राम्रो हुँदैन र बुद्धिको क्षेत्रमा पनि अलिकति कमजोर उसलाई बनाएको हुन्छ। त्यसै गरी अब पाँचौं राशिमा जाउँ, सिंह राशिमा सूर्य छ। यो भनेको सिंह राशि। सिंह राशिमा यदि सूर्य ग्रह छ भने मान्छे सिंह जस्तै बनाउँछ, ऊ हठी हुन्छ, निडर हुन्छ र कलाहरूको कुरामा प्रिय, कलाप्रिय पनि रहन्छ। त्यसै गरी कन्या राशिमा यदि सूर्य ग्रह छ भने विभिन्न धातुहरू, विभिन्न बहुमूल्य वस्तुहरू, चाहिँ सङ्ग्रहकर्ता बनाउँछ उसलाई। अब तुला राशिको कुरा गरौँ। तुला राशिमा नीच सूर्य हुने हुनाले सूर्यको कारणले मान्छे त साहसी हुन्छ नै, तर आचरणको कुरामा भनेको नराम्रो आचरण राख्ने प्रवृत्ति यसले बनाउँछ। अब त्यसै गरी आठौँ राशि वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशि भनेको यसको स्वामी ग्रह मङ्गल हो भनेदेखि मङ्गल र सूर्य मित्रता हुने हुँदाखेरि मान्छे साहसिक हुन्छ, घमण्डी हुन्छ र पूजनीय हुनुका साथै मान्छे असावधानी पनि हुन्छ। अब कुरा गरौँ नौ राशि धनु राशि। धनु राशिको स्वामी ग्रह बृहस्पति हो। बृहस्पतिसँग सूर्य ग्रहको सम्बन्ध राम्रो हुने हुँदाखेरि भनेको मान्छे लोकप्रिय हुन्छ, समाजमा प्रतिष्ठित पनि रहन्छ र आचरणको कुराहरूमा पनि राम्रो हुन्छ भनेदेखि धनको कुरामा भनेको त्यति राम्रो मानिँदैन र व्यापार व्यवसायमा पनि हानिको सम्भावना भनेको धेरै रहने हुन्छ। अब कुरा गरौँ मकर राशि, दशौं राशि मकर राशिको बारेमा। मकर राशिमा यदि सूर्य बसेको छ भनेदेखि यो कार्यकुशल, विवेकी, कार्यहरूमा कुशलता हुन्छ, मान्छे विवेकी पनि हुन्छ भनेदेखि, तर मकर राशिमा यदि सूर्य बसेको छ भने त्यस्तो व्यक्तिलाई कन्जुस भनेको अवश्य नै बनाउँछ। अब शनिकै अर्को राशि कुम्भ राशिको कुरा गर्दाखेरि कुम्भ राशिमा पनि सूर्य त्यति राम्रो मानिँदैन। यसले सन्तानको कुरामा या धनको कुरामा भनेको हानि पुर्याएको हुन्छ। अथवा कुम्भ राशिमा यदि सूर्य बसेको छ भने त्यस्ता व्यक्तिहरूको भाग्यमा पनि धेरै नै पीडाहरू वहन गर्नुपर्ने हुन सक्छ। गरी कुरा गरौँ मीन राशि। मीन राशि अन्तिम राशि। मीन राशिमा यदि सूर्य छ भने त्यस्ता व्यक्तिले भनेको जलको कार्यहरू अथवा कृषिको कार्यहरूमा विशेष लाभ पाउन सक्दछ। यस्तै लाभकारी र उपयोगी भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। प्रणाम।